आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो नेपाली सब्जेक्ट अनुसन्धान विधि भन्ने यो सब्जेक्टको आज म तपाईलाई यो क्वेसन नम्बर 5 को मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। र यहाँनिर 5 नम्बरमा चाहिँ प्रश्न रहेको छ, प्रयोगात्मक विधिका विशेषताहरू लेख्नुहोस् भनेर रहेको छ। प्रयोगमा आधारित वैज्ञानिक अनुसन्धान विधि प्रयोगात्मक विधि हो। कुनै पनि समस्याको समाधान प्रयोगका आधारमा गर्ने अनुसन्धानात्मक विधिलाई प्रयोगात्मक विधि भनिन्छ। भौतिकशास्त्र, रसायनशास्त्र, चिकित्साशास्त्र जस्ता प्रयोगशालामा प्रयोग गर्न सकिने विषयवस्तु प्रयोगात्मक विधिका क्षेत्र हुन्। प्रयोगात्मक विधिका विशेषताहरू: स्वतन्त्र चलहरूको प्रयोगात्मक परीक्षण गर्न सकिने, आश्रित चललाई असर गर्ने अन्य चललाई नियन्त्रण गर्न सकिने, अनुसन्धानकर्ताले नियन्त्रित परिवेशमा सम्पन्न गर्न सकिने, वस्तुपरक र वास्तविकतामा आधारित भई तथ्यहरूको अध्ययन विश्लेषण हुने, अनुसन्धानकर्ताको वैयक्तिक प्रभाव नपरी निष्पक्ष अध्ययन हुने, तथ्यहरूको विश्लेषण गर्दा कारण र कार्यको मूल्याङ्कन गर्न सकिने, प्राकल्पनाको परीक्षण गर्न सकिने, अनुसन्धान बढी स्तरीय विश्वसनीय विश्लेषण गर्न सहज हुने, सामान्यीकरण गर्न सकिने, सामाजिक, मनोवैज्ञानिक, प्राकृतिक, व्यवहारिक तथा शैक्षिक क्षेत्रमा सर्वस्वीकार्य आदि। यो चाहिँ यहाँनिर मैले यो 9वटा पोइन्टहरू चाहिँ नोट गरेको छु। यो प्रयोगात्मक विधिका विशेषताहरूमा तपाईँले चाहिँ अझै अरू पनि बुझ्ने खाले पोइन्टहरू पाउनुभयो भने त्यो पनि तपाईँले चाहिँ यहाँनिर नोट गरेर त्यसलाई याद गर्न सक्नुहुन्छ। र यो प्रयोगात्मक विधिको बारेमा चाहिँ मैले दुई तिनवटा पोइन्टहरू नोट गरेको छु। प्रयोगात्मक विधि भनेको चाहिँ के हो, अनुसन्धानमा प्रयोगात्मक विधि भनेको चाहिँ के हो भन्ने चाहिँ तपाईँले चाहिँ अझ सजिलै पोइन्टहरू पाउनुभयो भने त्यसलाई पनि तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको क्वेसनहरूको पनि यसरी नै मेन मेन पोइन्टहरू सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।